देउवा नेतृत्वको सरकार प्रतिगमन हो, भद्दा राजनीतिकरण सुरु भइसक्यो केपी शर्मा ओली। जेठ 2 को बटम लाइन अनुसार नै एमालेलाई एकबद्धता बनाएर लैजाने केपी शर्मा ओलीको घोषणा। पार्टीलाई एकबद्ध बनाउने एमालेको निर्णय, भोलि पुनः बस्ने एमालेको स्थायी कमिटिको बैठक। माधव नेपाल सरकारमा नआउने, एमालेमै फर्किने प्रचण्डको घोषणा। घोषणासँगै अल्पमतमा देउवा सरकार 20 दिनमै सरकार ढल्ने पक्का। देउवा सरकारको गठबन्धनलाई मन्त्री छान्न सकस 3 हप्तामा पनि मन्त्रीपरिषद विस्तारमा अलमल। माधवजी बडो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, नेपाल समूह पार्टी एकतामा जाने देखिन्छ पुष्पकमल दाहाल प्रचण्ड। एमाले स्थायी कमिटिको निर्णायक भनिएको बैठक सुरु, वामदेव गौतम सहभागी। माधव कुमार नेपाललाई सरकारमा सहभागी हुन प्रचण्डको आग्रह, पार्टी एकताको प्रयास भएकाले सहभागी नहुने घोषणा। देउवाले गल्ती दोहोऱ्याएपछि सत्ता गठबन्धन सरकारमा खटपट, 20 दिनमै भत्कियो गठबन्धनको सरकार, आत्तिए देउवा, खुस्कियो पद एमाले मिलेपछि प्रचण्डको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेको स्थायी समितिको बैठकले नेकपा एमालेलाई एकबद्धता बनाएर लैजानु पर्ने ठोस निर्णय निकालेको छ। यसैबीच आइतबार ललितपुर स्थित तुलसीलाल अमात्य प्रतिष्ठानमा बसेको एमाले स्थायी समितिको बैठकले उक्त निर्णय गरेको हो। पार्टी महासचिव ईश्वर पोखरेलले जानकारी दिए अनुसार उनले जेठ 2 को बटम लाइन अनुसार नै एमालेलाई एकबद्धता बनाएर लैजान सकिने र त्यसमा असन्तुष्ट पक्षहरू पनि आउने विश्वास व्यक्त उनले गरेका छन्। हामी एमालेलाई एकबद्धता बनाउन चाहन्छौँ, उन्नत तहको एकताका लागि जे गर्न सकिन्छ त्यो गर्ने हो, महासचिव ईश्वर पोखरेलले बताएका छन्। दर्शकबिन, अन्ततः देउवा सरकार 20 दिनमै ढल्ने पक्का भएको छ। दर्शकबिन, अन्ततः माधव कुमार नेपाल ओलीसँगै सहकार्य गरेर जाने भएपछि गठबन्धन सरकार ढल्ने निश्चित भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले नेता माधव कुमार नेपाल पक्ष सरकारमा सहभागी नहुने बताएका छन्। स्थायी कमिटिको बैठक अघि नेता नेपालसँग भेट गरेका प्रचण्डले बैठकमा यस्तो बताएका हुन्। अब माधव कुमार नेपाल सरकारमा आउने सम्भावना सकिए, उहाँ एमालेमै फर्किनुहुन्छ। बैठकलाई सम्बोधन गर्दै प्रचण्डले भने, अब मन्त्री चयनका विषयमा अब काङ्ग्रेस र जसपासँग फरक ढङ्गले कुरा गर्नुपर्छ भन्दै उनले यस्तो बताएका छन्। प्रचण्डले नेपाल पक्षलाई सरकारमा ल्याउन अधिकतम कोसिस गरेका थिए। पछिल्लो समय नेता नेपाल पक्ष सरकारमा सहभागी हुने चर्चा थियो, तर नेता नेपालले एमालेमा नै फर्किएर सङ्घर्ष गर्ने भएपछि अब काङ्ग्रेस, माओवादी केन्द्र, जसपा र जनमोर्चाको सरकार बन्ने भएको छ। यो सरकार पनि अब ढल्ने निश्चित देखिएको छ भने माधव कुमार नेपाल पक्षले साथ नदिएपछि देउवा सरकार 20 दिनमै ढल्ने भएको हो। थप छलफल गर्नुपर्ने भएकाले अब 1-2 दिन सरकार विस्तारको लागि लाग्ने प्रचण्डले बैठकमा बताएका छन्। प्रचण्डले आजै मन्त्री चयनका लागि पार्टीभित्र छलफल गर्दैछन् भने सोमबार फेरि स्थायी कमिटिको बैठक बोलाइएको छ। दर्शकबिन, अन्ततः यता वाम गठबन्धनभित्र खटपट सुरु भएको छ। आपसी छलफल र सहमतिबाट मात्र विभिन्न नियुक्ति गर्ने भए भनिए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले सहमति विरुद्ध कदम चाल्न थालेपछि सत्ता गठबन्धनभित्र खटपट सुरुदेखि 20 दिनमै सरकार ढल्ने देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनसँगको छलफल बिना नै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष नियुक्त गरेपछि माओवादी केन्द्रले असन्तुष्ट जनाएको हो। देउवाले आयोगको उपाध्यक्षमा विश्वनाथ पौडेललाई नियुक्त गरेपछि माओवादी केन्द्र रुष्ट बनेको छ भने आइतबार बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले सत्ता साझेदार दलहरूसँग छलफल नै नगरी देउवाले एकलौटी नियुक्ति गर्न थालेको भन्दै आपत्ति जनाएको छ। प्रवक्ता नारायण काजी श्रेष्ठले राजनीतिक नियुक्ति वा सरकारमा काम कारवाही बारे साझा दृष्टिकोण बनाउँदै पारदर्शी ढङ्गले निर्णय गर्नुपर्नेमा प्रधानमन्त्री देउवाले एकलौटी रूपमा गरेको नियुक्तिप्रति पार्टीभित्र छलफल भएको समेत जानकारी दिएका छन्। उनले भने, गठबन्धन सरकारको अर्थ सहकार्य हो। राजनीतिक नियुक्त वा सरकारका काम कारवाही बारे साझा दृष्टिकोण बनाउँदै पारदर्शी ढङ्गले निर्णय गर्नुपर्नेमा प्रधानमन्त्रीले एकलौटी रूपमा गरेको नियुक्तिप्रति पार्टीभित्र असन्तुष्टि भएको उनले बताएका छन्। यसैबीच देउवाले गल्ती दोहोऱ्याएपछि सत्ता गठबन्धनमा यति बेला खटपट सुरु भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको स्थायी कमिटिको बैठक सुरु भएको छ। ललितपुरका च्यासोली स्थित तुलसीलाल स्मृति भवनमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका स्थायी कमिटी सदस्यहरू अनुपस्थित भए पनि बैठक सुरु भएको छ। नेपाल पक्षको अनुपस्थितिमा एमालेको स्थायी कमिटिको बैठक सुरु भएको हो भने यसअघि शनिबार बैठक बसे पनि नेपाल पक्षका नेताहरू अनुपस्थित भएपछि सहमतिको लागि बैठक स्थगित भएको थियो। तर आज भने नेपाल पक्ष अनुपस्थित भए पनि बैठक सुरु भएको छ। बैठकले विधान महाधिवेशन, संगठित सदस्यता लगायतका विषयमा छलफल तथा निर्णय गर्ने कार्यसूची रहेको छ भने नेता नेपालले कार्यदलले गरेको 10 बुँदे सहमतिलाई अस्वीकार गरेको भए पनि नेताहरूले एकताको प्रयास भने गरिरहेका छन्। अध्यक्ष ओलीले भने पटक पटक माधव कुमार नेपालमाथि विभिन्न आरोप लगाउँदै पार्टीमा उनलाई ठाउँ नभएको बताइरहेको बेला एमाले एकता कठिन देखिएको बताइएको छ। तर उता माधव कुमार नेपालले भने प्रचण्डलाई एमालेमै जाने वचन दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवा नेतृत्वको सरकारलाई प्रतिगमनको संज्ञा दिएका छन्। उनले सरकारले दादागिरी देखाउन थालेको पनि आरोप लगाएका छन् भने आइतबार तुलसीलाल अमात्यको 24औं स्मृतिका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै देउवा नेतृत्वको सरकार बनेदेखि नै प्रतिगमनहरूको दादागिरी सुरु भएको आरोप लगाएका छन्। दमन गर्ने काम भइसक्यो, खाना खान नदिएर रोक्ने काम भइसक्यो, भद्दा राजनीतिकरण सुरु भइसक्यो। अध्यक्ष ओलीले भने यो अलोकतान्त्रिक तरिकाको कास्टिङ मात्रै हो। हामी यस्ता सबै कुराको प्रतिवाद र आवश्यक परे प्रतिरोध पनि गर्छौं, हात उठाउन पनि तयार छौं उनले बताएका छन्। उनले देउवा नेतृत्वको प्रतिगमनकारी सरकार निष्ठा छोडेर दक्षिणपन्थीसँग मिल्न गएको बताएका छन्। हाम्रा पार्टीका केही बिग्रिएका तत्त्वहरूले गर्दा प्रतिगमनहरूको सरकार बन्यो, यो स्थिति आएको हो ओलीले बताएका छन्। त्यसक्रममा उनले केही स्वार्थी लोभी पापीहरूका कारण नेकपा फुटाइएको समेत उनले आरोप लगाएका छन्। ओलीले अनुशासनहीन र अराजकताहरूले नै नेकपा फुटाएको आफ्नै पार्टीको नेतृत्वको सरकार पनि ढालेको आरोप लगाएका हुन्। उनले त्यस्ताहरूले कम्युनिस्ट आन्दोलनलाई अघि नबढाउने दावी समेत गरेका छन्। कम्युनिस्ट आन्दोलनभित्र यस्ता अत्यन्तै दुखद पात्र र प्रवृत्तिहरू छन्, यस्ताबाट पार्टीलाई बचाउनु पर्छ, विचारबाट पार्टी चलाउनु पर्छ। उनले माधव कुमार नेपाल समूहप्रति लक्षित गर्दै भने आफ्नै पार्टीको सरकार ढालेर प्रतिपक्षमा पुगेर बेशरम कामहरू गरिरहेको आरोप लगाएका छन्। ओलीले तुलसीलालका खास अनुयायी आफूहरू भएको दावी गरेका छन् भने आन्दोलन र अथक सङ्घर्षको पर्याप्त हुन तुलसीलालहरू उहाँहरूले सिर्जना गरेको आन्दोलनका उत्तराधिकारी हामी हो, यो आन्दोलनलाई कमजोर बनाउन दिँदैनौँ ओलीले भनेका छन्। तर आन्दोलनलाई कमजोर बनाउन खोज्ने अग्रगमन र परिवर्तनका विरुद्ध लागिरहेका हुन्छन् उनले बताएका छन् भने उनले ऋषिमुनिका कालखण्डमा यज्ञ र ध्यान पनि भत्काउने, भट्क्याउने तथा बिगार्ने षड्यन्त्र भएको समेत आरोप लगाएका छन्। यसैबीच भएको भए तापनि एमाले माथि त्यस्तै षड्यन्त्र भएको उनले आरोप लगाएका छन्। ओलीले विगतमा पनि नेपाली राजनीतिमा शालिग भत्काउनेदेखि पुस्तक डढाउने काम भएको उल्लेख गर्दै ती सबै उन्मादबाट भएको बताएका छन्। यसैबीच प्रगतिशीललाई ढालेर दक्षिणपन्थी सरकार बनाउनु प्रतिगमन होइन भने यो के हो भन्दै केपी शर्मा ओलीले काङ्ग्रेस सरकारसँग प्रश्न समेत मागेका छन्। दर्शकबिन, यसैबीच यता आफू नेकपा माओवादी केन्द्रकै सांसद रहेको भन्दै सर्वोच्च अदालतमा पार्टीको निर्णय विरुद्ध रिट दिएका नेता लेखराज भट्ट नेकपा एमालेको स्थायी समिति बैठकमा सहभागी भएका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भएर बनेको नेकपालाई सर्वोच्च अदालतले फुटाइदिएपछि एमालेमै रहने निर्णय गरेका तत्कालीन माओवादी नेता लेखराज भट्ट अहिले आफू माओवादीकै सांसदमा रहेको दावी गरिरहेका छन्। साउन 13 गते आफूहरू माओवादी केन्द्रमै रहेको दावी गर्दै सांसद र पद पुनर्स्थापनाको मागसहित रिट लिएर सर्वोच्च अदालत पुगेका भट्ट आज एमालेको स्थायी कमिटी बैठकमा उपस्थित भएका छन्। तर उनीहरूसँगै रिट हालेका पूर्व माओवादी तथा अहिलेका एमाले नेता टोपबहादुर रायमाझी भने बैठकमा गएका छैनन्। आजको एमाले बैठकमा पूर्व माओवादी नेताहरू रामबहादुर थापा बादल र भट्ट सहभागी भएका छन्। बादलले आफू माओवादी भएको दावी गरेका छैनन् भने तर भट्ट आफू माओवादी भएको दावी गर्दा गर्दै एमाले बैठकमा सहभागी भएका हुन्। नेकपाको एकीकरण बदर भएसँगै माओवादी छाडेर एमाले बनेका नेताहरू भट्ट, रायमाझी, प्रमु शाह र गौरीशङ्कर चौधरीले आफूहरूले पार्टी परित्याग नगरेकाले सांसद पद बहाली पुनर्बहाली हुनुपर्ने सर्वोच्च अदालतमा साउन 13 गते रिट दायर गरेका छन्। दर्शकबिन, यसैबीच माओवादी केन्द्रले साउन 30 गते भित्र देशभरमा वडा कमिटी गठन गर्न निर्देशन दिएको छ। यसैबीच आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले पार्टीका सबै कमिटीहरूलाई साउन 30 गते भित्र सबै वडा कमिटीको गठन गर्न पार्टीको आगामी केन्द्रीय कमिटीको बैठकमा आउने केन्द्रीय सदस्यहरूले प्रदेश कमिटीबाट आवधिक विवरण लिएर आउन निर्देशन गरेको पार्टीका प्रवक्ताले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने नेकपा एमालेका सांसदहरूले मन्त्री बन्न तयार रहेको बताउँदा प्रधानमन्त्री देउवाले हुँदैन भन्दै फर्काएका छन्। बालुवाटारमा मन्त्री बन्न भनेर गएका उनीहरूलाई प्रधानमन्त्री देउवाले वरिष्ठ नेता माधव कुमार नेपालको स्वीकृत बिना मन्त्री नबनाउने भनेर फर्काइदिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार बसेको स्थायी कमिटी बैठकमा उक्त कुरा सुनाएका छन् भने उनका अनुसार प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने एमालेका 4 जना सांसद मन्त्री बन्न तयार रहेको भन्दै बालुवाटार पुगेका थिए। मन्त्री बन्न बालुवाटार पुगेका ती सांसदहरूले सांसद पद गए जाओस् मन्त्री बन्न तयार रहेको बताएका पनि प्रधानमन्त्री देउवाले उक्त प्रस्तावको अस्वीकार गरेको प्रचण्डको भनाइरहेको छ। साउन 3 गते राति माधव कुमार नेपाल सहित 22 जना एमाले सांसदले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका थिए भने यति बेला प्रधानमन्त्री देउवाले एमालेबाट मन्त्री बन्न आएकाहरूलाई माधव नेपालको स्वीकृति चाहिन्छ भन्दै घर फिर्ता पठाइदिएका छन्। दर्शकबिन, नेकपा एमालेको स्थायी समितिको बैठकले नेकपा एमालेलाई एकबद्धता बनाएर लैजानुपर्ने ठोस निर्णय निकालेको छ। यसैबीच आइतबार ललितपुर स्थित तुलसीलाल अमात्य प्रतिष्ठानमा बसेको एमाले स्थायी समितिको बैठकले उक्त निर्णय गरेको हो। पार्टी महासचिव ईश्वर पोखरेलले जानकारी दिए अनुसार उनले जेठ 2 को बटम लाइन अनुसार नै एमालेलाई एकबद्धता बनाएर लैजान सकिने र त्यसमा असन्तुष्ट पक्षहरू पनि आउने विश्वास व्यक्त उनले गरेका छन्। हामी एमालेलाई एकबद्धता बनाउन चाहन्छौँ, उन्नत तहको एकताका लागि जे गर्न सकिन्छ त्यो गर्ने हो, महासचिव ईश्वर पोखरेलले बताएका छन्। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो राजनीतिक अवस्था र पार्टीभित्रको एकता प्रयासबारे जानकारी समेत गराएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल निकै नै तनावमा देखिएका छन्। पार्टी पंक्तिमा आफू निकट दोस्रो तहका नेताहरूले आफूले भनेको मान्न छाडेपछि उनी दबाव र तनावमा परेका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपालले अप्ठ्यारो अवस्थाबारे पार्टीको स्थायी कमिटी बैठकमा चर्चा गरेका छन्। माओवादी केन्द्रका एक नेताका अनुसार पछिल्लो केही दिन यता नेता नेपाल निकै अप्ठ्यारोमा परेको जानकारी अध्यक्ष दाहालले बैठकमा दिएका छन्। अध्यक्ष दाहालको भनाई उद्धृत गर्दै ती नेताले भने माधव कुमार नेपाल साह्रै ठूलो धर्म सङ्कटमा हुन पर्नु भएको छ। तत्कालै सरकारमा सहभागी हुने अवस्था देखिएको छैन भने पार्टीमा उहाँले चाहे जस्तो हुने अवस्था बनेको छैन। सायद आज उहाँ नेपाल पक्षको बैठकले केही निर्णय गर्ला उनले बताएका छन्। यसैबीच दर्शकबिन पुष्पकमल दाहाल प्रचण्डले खुलासा गर्दै माधव कुमार नेपाललाई आफ्नैले छाडेर ओलीले उहाँ बाहेकलाई एमाले भित्र भित्राउँदैछन् भन्ने चिन्ता व्यक्त गरेका छन्।